जस्तै अरूले हस्तक्षेप गर्ने भने संयुक्त राष्ट्र सङ्घको महापत्र अथवा बडापत्रका विरुद्ध हो, यसमा त शङ्कै छैन। उसले लौटी लगाइदियो त्यसलाई, त्यस विरुद्ध कसैले बोल्दैनन्, बोलेका छैनन्। चीनले पनि घुमाउरो पाराले मात्र बोलेको छ, रुसले पनि, युरोपियन युनियनले यता हो यता हो होला कि भनेर भन्छ कि भन्ठान्या त उसले त समर्थन गरेको छ भने युरोपियन युनियनको अनुहार पनि बाँकी विश्वले थाहा पायो, मानव अधिकारवादीको अनुहार पनि थाहा पायो। अब यस्ता परिभाषा र यस्ता कुरा ल्याएर हुँदैन। आफ्नो समाजमा सकभर हित हुने कुरा, सबैलाई राम्रो हुने कुरा, अधिकार दिने कुरा आफैले निर्णय गर्नु र दिनु है, स्वविवेक प्रयोग गरेर। तर जनआवाज आउने गरी है, जनआवाजले के भन्छ भनेर उनीहरूले जे भन्यो त्यही परिभाषा हो। प्रजातन्त्रको परिभाषा पनि उनीहरूले भने मात्र इत्यादि भनेर हुँदैन। अब इजरायल जन्मेदेखि नै भनेपछि अहिले त यहाँ 75 वर्ष नागिसक्यो है। अब त्यो बेलादेखि अहिलेसम्म अहिलेकै रेटमा वर्षको 5 अरब डलर सहयोग गर्दै आछ दान। 1 करोड जनसङ्ख्या भएको इजरायललाई वर्षको 1 अरब डलर दिन्छ। यहाँ एमसिसी जस्तो महँगो चर्को है, मिटर ब्याजी भने जस्तै किलोमिटर ब्याजी भने 4 देखि 5 दोबर महँगो रेटमा उसले काम गर्ने भयो। उसैले रेट तोक्ने, उसैले काम दिने अरूलाई। अनि नेपालले 25% हाल्नु पर्ने, नेपालकै पैसाले पुग्थ्यो भने, तर त्यति गर्दा नि 50 करोड न हो, यहाँ त 5 अरब दिइरहेछ 1 करोड जनसङ्ख्यालाई, किन उसैको स्वार्थपूर्ति पनि हुने है। त्यसपछि किनभने वेस्ट एसियामा इजरायल बलियो हो भने उस मार्फत अरूलाई तह लाउन सकिन्छ भन्दै आएको हो। दोस्रो, इजरायली लबी एकदम बलियो छ अमेरिकामा, धेरै बलियो छ। ब्याङ्कर्सहरू त्यहीँ छन्, ठुल्ठुला उपन्यासकारहरू जुजहरू छन्, तिनीहरूको लबी स्ट्रङ छ, सङ्ख्या थोरै छ, लबी अति बलियो, पैसा अति छ। अब उनीहरूको अनि भोटिङ पब्लिकमा पनि उसको प्रभाव धेरै छ, यही यस्तै कारणबाट। त्यो कारणले उसलाई खुसी पार्नको लागि यो प्रयोग गर्छन्। दोस्रो कुरो, इजरायललाई हात हतियार दिने गरेको छ अरबौँको, त्यो हात हतियार महँगो रेटमा हुन्छ। फेरि त्यो महँगो रेटमा हुन्छ, नाफा जति चाहिँ जम्मै अमेरिकी व्यापारीहरूले पाउने हो, त्यहाँ प्राइभेट कम्पनीले नै बनाउने हो। त्यस्ता शर्त चाहिँ गभर्मेन्टले राख्छ, कसलाई दिने, के दिने, हतियार उपलब्ध कसलाई गराउने त्यो सरकारले निर्णय गर्छ इत्यादि भन्छ। अरूलाई दिने भए पनि हामीलाई चाहियो भने हामीलाई पहिला दिने, अरूलाई रोक दिने भन्ने शर्त राखेको हुन्छ। जस्तै कोभिडको टाइममा चीनबाट स्विजरल्यान्ड जान लागेको थियो, स्विजरल्यान्डले मगायो मास्क कोभिडको टाइममा, हङकङमा एकैछिन स्टप ओभर गरेको, तिनै अपहरण गर्यो अमेरिकाले, र प्लेन त अमेरिका लग्यो, के को स्विजरल्यान्ड? किनभने हामीलाई चाहियो। त्यसैले शर्तमा त सानो आँखाले नदेखिने अक्षरमा लेखेको हुन्छ नि, इन्सुरेन्स कम्पनीका शर्तहरू, ब्याङ्कका शर्तहरू अक्षरै पढ्नै नसक्ने गरी राखिदिएको हुन्छ नि, त्यहाँ पनि त्यसै गरी कन्डिसन राखेको हुन्छ। उता गर्दा पठाइदियो मास्क, त्यसमा त त्यसो गर्नेले वेपन्समा त झन् गर्ने भयो, तर नाफा व्यापारीलाई जाने, त्यो व्यापारीले कमिसन राष्ट्रपति, सिनेटर, हाउस अफ रिप्रेजेन्टेटिभका प्रतिनिधिहरूलाई खुवाउँछ, गभर्नरलाई खुवाउँछ, त्यहाँका लोकल टाउन काउन्सिलर्सहरूलाई खुवाउँछ। भ्रष्टाचार यसरी हुन्छ। यसलाई भ्रष्टाचार भन्दैन उनीहरू, यो त वाइन्डिङ अप चार्जेस भन्छन् युरोपमा। यता चाहिँ कमिसन हो, यो त हाकाहाकी हो नि, चोर्या होइन, ठग्या होइन। त्यहाँ लेखे पनि हुन्छ, उनीहरूको अडिटमा पनि हुन्छ भन्छ। अब नेताहरूलाई दियो भने चाहिँ अरू मार्फत दिन्छ, अनि श्रीमती मार्फत हुन्छ, के भन्न सक्दैन। यदि लोग्ने चाहिँ सिनेटर छ भने, श्रीमती सिनेटर छन् भने लोग्ने चाहिँको नाममा हुन्छ इत्यादि गर्छन्। त यो हतियारको पनि एउटा खेल। दोस्रो, अब सारा अहिले विश्व अर्डरमा परिवर्तन आउने क्रममा यो वेस्ट एसिया जस्तो महत्त्वपूर्ण ठाउँ एउटा तेलको हिसाबले, अरू प्राकृतिक स्रोतको हिसाबले, रणनीतिको हिसाबले साह्रै महत्त्वपूर्ण एरिया हो त्यो। अब त्यसलाई कब्जा गर्न सकियो भने अनि अमेरिकाको प्रभुत्व कायम हुन्छ, नम्बर 1 पोजिसन भन्ने उसको अन्दाज। यदि ऊ बलियो भने हामीलाई पनि फाइदा हुन्छ, त्यहाँको ताप हामीलाई नै आउँछ भनेर युरोपियन युनियनका अगुवाहरू जस्तै फ्रान्स, जर्मनी, बेलायत, अब त्यो अब नेदरल्यान्ड्सै भनौँ, नर्वे, डेनमार्क, तै साना फिस्टे राज्यहरू उनीहरूको लागि त पैसा टन्न छ उनीहरूको, तर फिस्टे हुन्। अब उनीहरूले हालिमुहाली अरू थर्ड वर्ल्ड कन्ट्रीमा गर्ने अमेरिकाको प्रतापबाट अहिले त लुरुक्क परेर बसेका छन्। त्यसैले उसले हामी बलियो छौँ, हामीले जे पनि गर्न सक्छौँ भन्ने, ऊ आफै महाद्वीप हो, एउटा छुट्टै महाद्वीप, उसलाई त्यसै अट्याक गर्न सक्दैनन्। मिसाइलबाट पनि उसले बिचैमा इनफ टाइम पाउँछ, उसले त्यसलाई ध्वस्त पारिदिन्छ आइरहेकोलाई पनि है। न्युक्लियर पावर हो, विश्व ध्वस्त पार्ने उसको 400-500 वटा विश्व ध्वस्त पार्ने शक्ति छ, 400-500 वटा। तर त्यतिको नभए पनि उहाँ 100 वटा जति विश्व ध्वस्त पार्ने त फेरि रुसको पनि छ, 60-70 वटा विश्व ध्वस्त पार्ने चिनको पनि छ। अब एउटै विश्व ध्वस्त पारे पुग्नेमा 60-70 वटासम्म छ है। अब त्यो रिडन्डेन्ट हो, तर राख्छन् उनीहरूले त्यो फायर पावर हामीले कायम गर्नुपर्छ भनेर। त्यो कारणले एउटा इजरायल बलियो भने यो मेसेज जाने र त्यो एरियामा अब अमेरिकाले भने हामीले मान्नुपर्छ भन्ने साउदी अरेबियालाई हुन्छ, त्यही एरियालाई लिनुपर्छ। टेक्निकली इजिप्ट अफ्रिकाको भए पनि ऊ चाहिँ यो अरब मुलुक त हुँदै हो, वेस्ट एसिया भन्ने बित्तिकै ऊ पनि आउँछ क्या व्यवहारमा चाहिँ, किन छोएको मात्र हो नर्थ अफ्रिका, तर यो वेस्ट एसियासित कुरा मिल्छ। अब त्यहाँ त उसको प्रभुत्व छ नै, तर अलिकति यहाँ टाउको उठाउन लायो भनेर तिनीहरूलाई पेल्न खोजेको। त्यसरी पेल्दा अरू साना राष्ट्रहरू पनि अब पेलिने मनस्थितिमा भए, मानसिकता त्यो बन्छ यसलाई। त्यसकारणले अमेरिका त रातारात ठुलो, अझ ठुलो शक्ति, ऊ सेलाउँदै गएको होइन, बलियो छ भन्ने एउटा मेसेज दियो। यत्तिकै रह्यो भने ऊ हुन्छ पनि, यत्तिकै रह्यो भने। त्यसैले अहिले अब इरानमा यसरी जाँदाखेरि 1950मा विश्वयुद्ध, दोस्रो विश्वयुद्ध टुङ्गेको 5 वर्षपछि त्यहाँ साह्रै पपुलर लिडर त्यहाँ चुनिए, इलेक्सन भएर। गणतन्त्र थियो त्यो बेलामा है पहिला, अनि पहिला त त्यहाँ राजतन्त्रै थियो, अनि गणतन्त्र भएको बेलामा इलेक्टेड भएर जिते। तर सुरुमै बेलायतले जम्मै पैसा त्यहाँ 90% भन्दा बढी प्रफिट तेलको बेलायती कम्पनीले लाने, अनि उसले यो त हुँदैन, 90% नाफा उसले लाने भनेर उसले नेसनलाइज गर्ने क्रम अगाडि बढायो। नयाँ वेल्सहरू, ओइल वेल्सहरू दिन छोड्यो उसले बेलायतलाई इत्यादि गरेकोले बेलायतले आक्रमण गर्न खोज्यो। त्यो बेला शीतयुद्ध एकदम चरम स्थानमा पुगिसकेको थियो। 1950 भन्दाखेरि सेकेन्ड वर्ल्ड वार सकिहाल्यो, अब कम्युनिजम बढ्ने भयो, यसलाई रोक्न पर्यो भनेर अमेरिका लागिरहेको बेलामा इरानमा कम्युनिस्ट बढ्न सक्छ, किन यो पपुलर हो, भोलि पपुलर हुँदा हुँदा कम्युनिस्टहरू पनि सुरुमा पपुलर भएर आउँछन्, त्यसपछि अड्डा जमाजमै गर्छन् भन्ने उसको निष्कर्ष। अनि त्यसैले अमेरिकालाई कम्युनिस्टको डर, बेलायतलाई आफ्नो नाफा जाने भयो, अब कम हुन लाग्यो भनेर दुइटै मिलेर मिलिट्री कु गराएर इलेक्टेड प्राइम मिनिस्टरलाई त्यहाँ पहिला चाहिँ मिडियालाई खर्च गरे, त्यही बेला पनि करोडौँ डलर त्यही बेला। त्यसपछि मिडियालाई किने, उनीहरूकै विद्वानले उनीहरूकै लेखकहरूले भनेर मैले थाहा पाएन हो है, एउटा थियो। त्यसपछि स्ट्रिट ऱ्यालिज अहिले गरे जस्तै उनीहरूले पैसा खर्च गरे, अनि त्यहाँ 50,000 भन्दा बढीको त्यहाँ र्याली गराए। अनि त्यसपछि अमेरिकन मिडियाले चाहिँ 2 लाखको थियो, 3 लाखको थियो भनिदिने, बढाउने, ब्रिफ गर्ने त अमेरिकन मिलिट्री हो। अनि त्यो गरेपछि हा र हु गरे, मिलिट्री कु गरिदियो, उसलाई नजरबन्दमा राखियो प्राइम मिनिस्टरलाई। नजरबन्दमा राख्दाखेरि यो 1953मा उसलाई हटाइदियो। कु चाहिँ 3 वर्षपछि भयो। अनि 1957मा नजरबन्दकै अवस्थामा मर्यो। उसले के बिराएको थियो र? केही थिएन नि त अघि। त्यस्तो अपराधी संस्कार पश्चिमामा छ, जसले चाहिँ शालीनता सबभन्दा डेमोक्रेटिक नेसन कुन भने उनीहरू नै छन्, फेरि अरू होइन। त्यो गर्यो। अनि त्यसपछि खोजेर ल्यायो पहिलेकै शाहका सन्तान ल्याएर राजा पहलवी, रेजा पहलवी हो है, उनलाई राजा बनाएर राखे, बादशाह। हजुर, उनीहरूलाई भन्दाखेरि his majesty हामीले भन्ने होइनन्। उनको बहिनी नै यहाँ आउँदाखेरि, नेपाल भ्रमणमा आउँदाखेरि अनि उनीहरूकै परिवारका सदस्य राजा वीरेन्द्रको राज्याभिषेकमा आउँदाखेरि हामीले लेख्दाखेरि नै हर इम्पेरियल हाइनेस अथवा his imperial highness भन्नु पर्थ्यो, किन बादशाह उनीहरू भयो होइन, जापानको बादशाह भने जस्तै हो, त्यसरी आउँथे। तर त्यहाँ चरम खाडल भयो, त्यहाँ चाहिँ गरिबहरू साह्रै गरिब, धनी अत्यधिक मात्रामा उनीहरूले पैसा कमाउन थाले। त्यो ठुलो भयो। अनि शाहको प्लेनै त्यहाँ दसौँवटा थियो, सबै भुइँ, प्लेनभित्रको भुइँ, बाथरुम, घरको त कुरै छोड्नु, सुनले त्यहाँ त्यो फ्लोर जलप्या हुन्थ्यो सुनले। त्यो त अमेरिकन मिडियाले भने हो फेरि 1979मा जब शाह हटे उनीहरूले पनि त्यो इन्फर्मेसन दिया हो। अब अहिले आएर के भनेदेखि इरानमा त्यहाँ उनीहरूले भने बमोजिमको सरकार स्थापना गर्न सक्यो भने तेलको परिमाण कति कति त्यहाँ बाहिर बजारमा ल्याउने भन्ने राख्छ। उसलाई धेरै चाहियो भने धेरै प्रड्युस गर्ने, थोरै चाहियो भने थोरै प्रड्युस गर्ने। अब त भाउ बढा है भन्यो भने भाउ बढाउने, भाउ घटायो भन्यो भने घटाउने। अनि त्यो तोम सरम गरेर त्यहाँ राज संस्थाको पुनर्बहाली गर्ने उनीहरूको त्यो। अब त्यहाँको त्यो बेलाको शाह हटेपछि के गर्यो भने इजिप्टले उसलाई शरणार्थीको रूपमा लियो, स्वीकार्यो। इजिप्ट त नजिक छ इरानको, तर उनलाई चाहिँ क्यान्सर भएको थियो। त्यही क्यान्सर भएको लागि उपचार गर्नको लागि भनेर अमेरिकाले शरण दियो। त्यहाँबाट नदे भनेको थियो इरानले। अनि उसले दिएपछि त्यहाँ त गणतन्त्र आयो। उसले त्यहाँ दिएपछि त्यहाँका यहाँ नेपालमा वाइसिएल भने जस्तो त्यहाँ चाहिँ स्टुडेन्ट लिग तयार भएको थियो। स्टुडेन्ट लिगले अमेरिकन एम्बेसीमा गएर 63 जनालाई 1979 नोभेम्बरमा 63 जनालाई होस्टेज बनायो, त्यहीँभित्रै नै राख्यो। अनि 2 हप्तामा 13 जना जतिलाई छोडिदियो। पछि 444 दिनसम्म त्यो एम्बेसीभित्र एम्बेसीका स्टाफ मेम्बरहरू रहे। जम्मा छुट्ने बेलामा 52-53 जना छुटेपछि 52-53 जना 444 दिन, त्यो 444 दिनौमा रोनाल्ड रेगनले शपथ ग्रहण गरे। जिमी कार्टर, यहाँ कार्टर सेन्टर दुनियाँ भन्छन् नि, ऊ कमजोर भयो भनेर ऊ चुनावै हार्यो। ऊ दोस्रो टर्म उठेको ऊ अब त्यो भर एक वर्षभन्दा बढी उसले क्याम्पेन गर्यो, एक वर्षदेखि राख्यो, यसले त केही नै गर्न सकेन इरानमा, त्यहाँ होस्टेज बनै छ एम्बेसीमा, सारा विश्वले हेरेको छ इत्यादि भने। अनि जब कार्टर हट्ने बेलामा, हट्ने सेकेन्डमा भनौँ अझ, रेगनले शपथ ग्रहण गरेपछि त उही हो नि त। अब शपथ गर्दा गर्दै त्यो कम्प्लिट हुने अगाडि नै अनि रिलिज गरिदियो होस्टेज। त्यो के गरे, यो कार्टर बदमास हो, यसलाई सन्तुष्टि नदिने, कम्तीमा मेरो टाइममा जे पनि मैले चाहिँ होस्टेजहरूलाई मुक्त गरेँ भन्न नपाओस् भनेर इरानले त्यो गरे। तर के अब किन रेगन चाहिँ साह्रै कडा हो, ऊ चाहिँ राइटिस्ट हो भन्थे, अनि उसले चाहिँ मिलिट्री इन्टरभेन्सन गर्ला इत्यादि भन्ने थियो। त हिस्ट्री यो हो, उसले स्याङ्सन लाउने, उसले यो गर ऊ गर ऊ नगर भनेर हुँदैन, यो ड्रेस ला यो नला, त्यहाँ चाहिँ लाउनै पर्ने, पर्दा सिस्टम हुनै पर्ने भन्ने अब उसको सोसियल सिस्टम हुन्छ, भए हुन्छ नि, अरूले कुरा गरेर हुन्छ र उसले त राख्यो त्यही नै। अनि त्यसैले अब अहिले इरानलाई पनि उसले काबुमा राख्न सके, तर यो आन्दोलन के अरे यो युद्ध लामो जाँदैन। लामो गयो भने अमेरिका फस्छ।
हजुर हजुर
अफगानिस्तानमा 20 वर्ष, अफगानिस्तान त इरानभन्दा धेरै गरिब, इरान त सम्पन्न राष्ट्र हो, धेरै गरिब, त्यस्तो भूपरिवेष्टित राष्ट्र, त्यहाँ त 20 वर्षपछि भाग्नु पर्यो भने अमेरिकीहरू र अमेरिकाका नेटो मेम्बरहरू सहित गरेर 25 भन्दा बढी राष्ट्रहरू फर्किन पर्यो 20 वर्षपछि र तालिबानै आयो, जसलाई हटायो उही नै आयो र उसलाई साँचो दिए जस्तै गरेर फर्क्यो। यहाँ पनि इरानमा लङ टर्ममा सक्दैन। अहिले केही घुसपेट भएको देखिन्छ, केही घुसपेट तिनीहरूको सुरक्षा निकायभित्र र उनीहरूले अब हत्या गरे। अब राष्ट्राध्यक्षहरूको यसरी हत्या गर्नु नहुने हो। न्युक्लियर वेपन छ भन्दाखेरि युनाइटेड नेसनले छ भनेकै छैन। अनि त्यहाँ तानाशाही प्रवृत्ति भयो, सबै तानाशाही प्रवृत्ति जहाँ जहाँ छ ती नै हटाए भइहाल्यो नि त, होइन?
यो घटना
अनि साउदी एरियामै हिर्कायो हुन्छ नि त, सक्छ?
हजुर हजुर,
सक्दैन नि त। अनि त्यस विरुद्ध कोही बोल्दैन।